पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको तीन विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म ख्वपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल ख्वपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ ख्वपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तोता संध्या ह्युङ्गोजु लगायत ख्वपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा क्षयरोगको जोखिम न्यूनीकरणका उपाय, श्वास प्रश्वास पुनः स्थापना केन्द्रका सुविधाहरूबारे श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर अमर प्रजापतिसँग अन्तरङ्ग कुराकानी गर्नेछौँ। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 9 मा गत आइतबार विश्व क्षयरोग दिवस 2026 को अवसरमा आयोजित क्षयरोगका सम्भावित बिरामीहरूलाई खोज पडताल गर्ने एआई एक्सरे शिविर सम्बन्धमा एक रिपोर्ट सुन्नेछौँ। साथै त्यहाँ उपस्थित सेवाग्राहीहरूको शिविरबारे धारणा आजको जनताको आवाजमा समेट्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। क्षयरोग अर्थात् ट्युबरकुलोसिस मुख्यतः फोक्सोमा लाग्ने तर शरीरका अन्य भागमा पनि फैलिन सक्ने एक संक्रामक रोग हो, जुन संक्रमित व्यक्तिले खोक्दा, हाँच्छ्युँ गर्दा वा बोल्दा हावा मार्फत फैलिन्छ। यस रोगको जोखिम विशेष गरी कमजोर प्रतिरक्षा प्रणाली भएका व्यक्ति, कुपोषण भएका व्यक्ति, भीडभाड र हावा राम्रोसँग नचल्ने स्थानमा बस्नेहरू, धुम्रपान गर्नेहरू, दीर्घरोग भएका बिरामीहरू तथा संक्रमित व्यक्तिसँग लामो समय नजिक रहने व्यक्तिहरूमा बढी हुन्छ। क्षयरोगको जोखिम कम गर्न नियमित स्वास्थ्य जाँच गर्नु, खोक्दा वा हाँच्छ्युँ गर्दा मुख छोप्ने बानी बसाल्नु, घर तथा कार्यस्थलमा पर्याप्त हावा आवतजावत हुने वातावरण बनाउनु, पोषणयुक्त आहार खानु, धुम्रपान तथा मदिरा सेवन कम गर्नु र रोगको शङ्का लागेमा तुरन्त स्वास्थ्य संस्थामा परीक्षण गराउनु अत्यन्त महत्त्वपूर्ण हुन्छ। क्षयरोगको प्रभावकारी उपचारका लागि directly observed treatment short course यानि कि डट्स विधि प्रयोग गरिन्छ, जसमा बिरामीले नियमित रूपमा औषधि लिएको सुनिश्चित गर्न स्वास्थ्य कर्मीको प्रत्यक्ष निगरानीमा औषधि सेवन गराइन्छ। डट्स विधिले उपचारलाई व्यवस्थित, निशुल्क र पूर्ण बनाउन मद्दत गर्ने भएकाले रोग निको हुने दर बढाउँछ र औषधि प्रतिरोधी क्षयरोगको जोखिम कम गर्छ। साथै समुदायमा रोग फैलावट नियन्त्रण गर्न पनि महत्त्वपूर्ण भूमिका खेल्छ। क्षयरोगको जोखिम न्यूनीकरणका लागि श्वास प्रश्वास पुनः स्थापना केन्द्रहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्ने गर्दछन्। श्वास प्रश्वास पुनः स्थापना केन्द्रले फोक्सो सम्बन्धी रोग भएका बिरामीहरूलाई श्वास प्रश्वास सुधार गर्ने व्यायाम, फिजियोथेरापी, अक्सिजन थेरापी र रोगबारे परामर्श दिने कार्य गर्दछ। त्यसैगरी यस केन्द्रले पोषण सम्बन्धी मार्गदर्शन तथा नियमित स्वास्थ्य निगरानी जस्ता सुविधाहरू पनि प्रदान गरी बिरामीको फोक्सोको क्षमता बढाउन, दैनिक जीवनको क्रियाकलाप सहज बनाउन र रोगबाट छिटो निको हुन सहयोग पुर्याउँछ। यसै सेरोफेरोमा रहेर क्षयरोगको जोखिम न्यूनीकरणका उपायहरू र श्वास प्रश्वास पुनर्स्थापना केन्द्रका सुविधाहरूबारे श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर अमर प्रजापतिसँगको अन्तरसंवाद जोड्दैछौँ। साथमा हुनुहुन्छ सहकर्मी रविन्द्र कुशी।
श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको श्रृङ्खलामा छौँ र आजको श्रृङ्खलामा हामी विशेषतः क्षयरोग र श्वास प्रश्वास रोग सम्बन्धी विभिन्न कुराकानीहरू गरिरहेका छौँ र पछिल्लो समयमा वातावरणीय प्रदूषण र अन्य विविध कारणले गर्दाखेरि मानवीय स्वास्थ्यमा देखा परिरहेका विभिन्न समस्याहरूमध्ये श्वास प्रश्वाससँग सम्बन्धित विभिन्न रोगहरू ले एक किसिमको तनाव पनि दिइरहेको अवस्था छ र स्वास्थ्य क्षेत्रमा यो समस्या विगत लामो समयदेखि काठमाडौँ उपत्यकाका धेरै जनताहरूको लागि अभिशापको रूपमा पनि रहेको छ। र काठमाडौँ उपत्यका प्रदूषित सहरको रूपमा अगाडि बढेसँगै योसँग सम्बन्धित विभिन्न रोगहरू र श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरू अझ बढिरहेको सन्दर्भ पनि हामीले विगतका श्रृङ्खलाहरूमा पनि जोडिरहेका छौँ। र क्षयरोग र विशेषतः अन्य श्वास प्रश्वाससँग सम्बन्धित रोगका विषयमा आज हामी कुराकानी गर्दैछौँ। र यही सन्दर्भमा भक्तपुर नगरपालिकाले भक्तपुरका जनताहरू र आम रूपमा नेपालीहरूका लागि पनि यो सेवा सुविधा दिनको लागि श्वास प्रश्वास पुनर्स्थापना केन्द्र पनि अगाडि बढाएको छ र सो केन्द्रले दिइरहेका सेवा सुविधाका विषयमा पनि आज हामी कुराकानी गर्दैछौँ। र यो कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ श्वास प्रश्वास रोग विशेषज्ञका रूपमा आउनुभएका र भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पतालका डाक्टर अमर प्रजापति। आउनुहोस्, उहाँसँगको अन्तरसंवाद सुरु गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ सर।
धन्यवाद, नमस्ते।
अब विशेषतः क्षयरोग यो रोगको हिसाबले धेरै पुरानो रोग हो र भक्तपुरमा अझ भनौँ काठमाडौँ उपत्यकामा धेरै अगाडिदेखि नै क्षयरोगको जोखिमको अवस्था उच्च छ भन्नेमा हामी ढुक्क नै छौँ र यसलाई कम गर्नको लागि र यसलाई न्यूनीकरणका अभ्यास पनि नभएका होइनन्। यद्यपि अझै पनि हामीले सोचे जस्तो र खोजे जस्तो यसको न्यूनीकरणको अभ्यासको त्यति तदारुकता देखिएन या त्यो अभ्यासले परिणाम ल्याउन सकेन कि भन्ने पनि प्रश्न रह्यो। र अहिले पछिल्लो अवस्थामा क्षयरोगको हिसाबले क्षयरोगको जोखिमको अवस्था चाहिँ हाम्रो क्षेत्रमा कस्तो रहेको पाउनुभएको छ?
सबैभन्दा पहिला त अब क्षयरोग भनेको के होबाट नै सुरु गरौँ होइन। अब क्षयरोग भन्नाले हाम्रो मेडिकल टर्मबाट ट्युबरक्लोसिस भन्छौँ। यो एउटा ब्याक्टेरियाबाट सर्ने रोग भयो, मानव टु मानवसँगबाट सर्ने र जनावरहरूबाट पनि सर्न सक्छ। जस्तो अब प्रायः जस्तो त हामीले अहिले देखिराखेको क्षयरोग भनेको मान्छेबाट मान्छे नैबाटै सर्ने भयो। केही केही एटिपिकल क्षयरोगहरू जनावरबाट पनि सर्छ, गाईको इन्फेक्टेड गाईको दुधहरूबाट, इन्फेक्टेड पशुहरूबाट पनि सर्न सक्छ। अब हामी अहिले कुरा गर्न लागेको प्रायः जसो मान्छेबाट सर्ने, त्यो एउटा ब्याक्टेरियाबाट सर्ने खालको हामी टिबी सरेपछि हामीले क्षयरोग भएको भनेर भन्छौँ। त्यसमा अब इन्क्युबेसन पिरियडदेखि लिएर यो कहिले हाम्रो शरीरमा आयो, कहिले इन्फेक्सन गर्छ भन्ने कुराहरू पनि बेग्लै बेग्लै हुन्छ। हाम्रो शरीरमा हाम्रो जस्तो नेपाली कन्टेक्समा धेरै टिबी भएको कन्टेक्समा यो कीटाणुहरू जन्मिसकेपछि अब कोही बिरामीमा, कोही व्यक्तिमा टिबी भएको सरेको हामीलाई थाहा नभइकन लामो समयसम्म रहिरहन सक्छ। जस्तो हामीले त्यसलाई हामी ल्याटेन्ट टिबी पनि भन्छौँ। हामीसँग टिबी एक्सपोज भएर टिबीको कीटाणु रहिरहन्छ र टिबीको रोगको रूपमा प्रकट नभएको त्यस्तो अवस्था पनि रहन सक्छ। त्यसै कारणले अब यो हाम्रो नेपालको कन्टेक्समा हेर्दाखेरि क्षयरोग विश्वको कन्टेक्समा भन्दा धेरै नै व्याप्त देखिन्छ। जस्तो डाटाकै हिसाब गर्नुपर्दाखेरि 416जना, 1 लाख जनसङ्ख्याको तुलनामा 416जनामा देखिएको छ भने विश्वमा चाहिँ 1 लाख जनसङ्ख्यामध्ये 134जना मात्र देखिएको छ। त्यस हिसाबले पनि नेपाल एकदम नै टिबीको जोखिमयुक्त देश हो भन्न सकिन्छ। र हाम्रोमा टिबीको केसेसहरू अहिले पनि क्लिनिकल प्र्याक्टिसहरूमा धेरै आइ नै राखेको देखिन्छ।
अब सामान्यतया यो टिबी अर्थात् क्षयरोगको जोखिमको अवस्थाको कुराकानीमा अहिले तपाईँले भन्नुभयो, अब काठमाडौँमा अझ भनौँ नेपालकै एउटा क्षेत्रको हिसाबले जोखिमको क्षेत्र नै हो। र अब यसलाई पहिचान सामान्यतया हामीले सामान्य जीवनयापन गरिरहेका व्यक्तिमा पनि अहिले टिबी देखिएको अवस्था छ र यसमा तपाईँले भन्नुभएको छ अब प्रारम्भिक अवस्था र अलिकति त्यसलाई अब त्यो मानिसको शरीरले, मानव शरीरले लक्षणहरू देखाइरहेको अवस्था पनि हुन सक्ला। र सुरुवातमा यो किसिमको क्षयरोग या टिबी रोग चाहिँ अब मसँग आयो या ममा त्यो समस्या देखिन थाल्यो कि भन्ने कुरा चाहिँ यो जाँच नगरिकन सामान्य अनुमान गर्न सक्ने अवस्था हुन्छ कि हुँदैन?
अब क्लिनिकली के लक्षणहरू त अवश्य क्षयरोग लागेको बिरामीहरूमा हुन्छन्। जस्तो अब प्रायः जसो बिरामीहरूमा ज्वरो आउने, वेट घट्ने, खोकी लाग्ने, यी 3-4वटा कुराहरू प्राय भइरहेको हुन्छन्। अहिले नयाँ हामीले केसेसहरूमा के पाइरहेछौँ भन्दाखेरि ज्वरो नआए पनि, वेट नघटे पनि, खोकी नलागे पनि, केही पनि लक्षण नभए पनि टिबी भइराखेको हामीले पाउँछौँ। सायद यो किन पनि हुनसक्छ भन्दाखेरि हामीले हाम्रो अघि टिबीको कुरा सुरुवातको कुरा गर्दाखेरि टिबी सरेको हामीलाई थाहा नभएको र लामो समय लागिसकेपछि मात्र हामीलाई ती लक्षणहरू देखाउने कारणले गर्दाखेरि पनि पहिला पहिला टिबीको लक्षणले सिकिस्त बनाएपछि हामी चेक गर्न जान्छौँ। अहिले हामी रेगुलर चेकअप गर्दा गर्दै पनि लक्षण नभएकाहरूमा पनि टिबीहरू देखिरहेछ। अब लक्षण हुनेहरूमा त ज्वरो, खोकी, वेट लस र राति राति बढी ज्वरो आउने, लामो समय ज्वरो आउने, खोकी पनि 2 हप्ताभन्दा बढी लामो समय राख्ने र अरू एन्टिबायोटिकले पनि निको भएको जस्तो केही केही अनुभव गरे फेरि फेरि फर्की फर्की आउने, मुख्यतया ती नै भयो। यो फोक्सोको टिबीको सन्दर्भमा भयो। अब फोक्सोको टिबी बाहेक अरू पनि अब ग्ल्यान्ड टिबी भनेर गिर्खाहरू, घाँटीकोतिर गिर्खाहरू आइराख्ने, कसै कसैलाई पेट दुख्ने मात्रै पनि लक्षणहरू हुनसक्छ। पेटको आन्द्राको टिबी हुँदाखेरि ग्यास्ट्रिक जस्तो फिल हुने अथवा टाइम टाइममा पेट दुखिराख्ने र लामो समय औषधि खाँदाखेरि निको नहुने, त्यो पनि एउटा पेटको टिबीको लक्षणहरू हुनसक्छ। कसै कसैलाई अब मेनिन्जाइटिस पनि टिबीको कारणले हुनसक्छ। कसैको लागि जोइन्ट्सहरू दुख्ने, जोनीहरू दुख्ने, बोन टिबीहरू भइराख्ने, स्पेसली अब स्पाइनमा यो मेरुदण्डको टिबी हामीले पट्स डिजिज भन्छौँ, त्यो भयो हुँदा त्यो टिबी यङ एजमा प्रायः जसो अब ओल्ड एजमा त हड्डी खिएर दुखेको हुनसक्छ, तर यङ एजमा हुँदाखेरि यो पट्स डिजिज स्पाइनमा भएको टिबी पनि हुनसक्छ। त्यसै गरी कसै कसैलाई एकदम रेयर केसमा भनौँ मुटुको झिल्लीहरू, मुटुमा पनि टिबी हुनसक्छ।
टिबीको अवस्था हेरेर या त्यो कुन ठाउँमा ट्युबरक्लोसिस भयो या क्षयरोगले ग्रस्त भयो त्यो अनुसार पनि लक्षण चाहिँ फरक फरक देखिन सक्ने भयो भन्ने कुरा भयो। र अब यसमा अब त्यो भइसके पछाडि स्क्रिनिङ नगरिकन, परीक्षण नगरिकन झट्ट थाहा पाइहाल्ने स्थिति पनि देखिएन भन्दा फरक हुनु पर्ला
क्लिनिकली हामी डायग्नोस पनि गर्न सक्छौँ। यो चाहिँ क्लिनिकली टिबी हो भन्ने कुराहरू एकदम दुब्लो छ, खोकी लामो समय लागिरहेछ, ज्वरो लागिरहेछ भने हुनसक्छ भन्ने कुराहरू हामी क्लिनिकली डिफ्रेन्सियल डायग्नोसिस हुनसक्छ है भन्ने खालकोमा चाहिँ राख्न सक्छौँ, क्याटेगोरीमा राख्न सक्छौँ।
भन्ने भयो।
अब डायग्नोसिसको केसेसमा के छ भन्दाखेरि अब हामीले सबैभन्दा पहिला त अब म्याक्सिमम् टिबी फोक्सोमै हुने कारणले गर्दाखेरि हामीले एक्सरे, खकारबाट स्पुटमहरू चेक गर्छौँ, एएफबीहरू, एसिड फास्ट बेसिलाई छ कि छैन चेक गर्छौँ। एसिड फास्ट बेसिलाई लगभग अब अहिले सेन्सिटिभिटी भनेको 40 देखि 50% मात्र भएको कारणले 100जनामा पोजिटिभ केस हेर्दाखेरि पनि 50जना मात्र देखिन सक्छ। त्यसपछि त्योभन्दा फर्दर हामीले टेस्ट जिन एक्सपर्ट खकारमै गर्छौँ। जिन एक्सपर्ट गर्दाखेरि त्यसमा चाहिँ मोर देन 90% सेन्सिटिभ हुन्छ, 70 to 90% sensitivity छ, त्यो टेस्ट गर्न सक्छौँ। त्यसपछि अब खकारकै अब हामी कल्चर, टिबी कल्चर पनि गर्न सक्छौँ। अब टिबी कल्चरको रिपोर्ट अथवा टिबी एकदम नै स्लो ग्रोइङ ब्याक्टेरिया भएको कारणले 6 हप्तादेखि 8 हप्तासम्म लाग्न सक्छ, त्यो कुर्नुपर्ने हुनसक्छ। ती कुराहरू हामीले जुन अब औषधि चलाउँदा चलाउँदै अब औषधिले काम गर्छै गर्दैन, सेन्सिटिभिटी टेस्टको लागि पनि हामी त्यो कल्चर नै गर्ने गर्छौँ। डायग्नोसिसको लागि भन्दा पनि औषधिले काम गरिरहेको छ कि छैन, कहिलेकाहीँ अब रिपिटेड टिबी भएको अथवा अलिक सिभियर टिबी भएकोहरूको चाहिँ हामीले त्यो टेस्ट गर्ने गर्छौँ, एउटा पार्ट त्यो भयो। अर्को हामीले ल्याटेन्ट टिबी छ कि छैन भनेर हामीले टिबी इग्रा टेस्ट भन्ने पनि छौँ। अहिले हामीलाई रोग लागिरहेको छैन तर हामीभित्र टिबीको कीटाणु छ कि छैन भन्ने कुराहरू हामीले टिबी इग्रा टेस्टबाट पनि गर्न सक्छौँ। अनि सामान्यतया अब यी सबै टेस्ट नभएको ठाउँमा सिम्पल टेस्टहरूमा हामीले अब यो मन्टेक्स टेस्टहरूबाट पनि अब हुनसक्छ है भन्ने खालको एउटा आइडिया दिन्छ। त्यसै गरी इएसआरहरू रेज हुँदाखेरि अरू अरू क्रोनिक डिजिजमा रेज हुन्छ, टिबी पनि एउटा क्रोनिक डिजिज भएको कारण त्यसले पनि हामीलाई क्लिनिकली गाइड चाहिँ गर्छ।
अब श्वास प्रश्वाससँग सम्बन्धित रोगको विषयमा कुरा गर्दै जाँदाखेरि क्षयरोगलाई अलिकति बढी प्राथमिकतामा हामी राख्यौँ र अन्य रोगहरू विशेष गरी अहिले मैले सुरुमा पनि भने प्रदूषणको एउटा कारण पनि हुनसक्छ। काठमाडौँ उपत्यका सँगसँगै नेपाल पनि यो प्रदूषित सहरको रूपमा पनि अगाडि बढिरहेको सन्दर्भ र यसले गर्दाखेरि अहिले पछिल्लो समयमा यो कुराकानी गरिरहँदासम्म पनि धेरै मानिसहरू श्वास प्रश्वाससँग सम्बन्धित रोगहरूबाट ग्रस्त भइरहेको अवस्था पनि छ। त्यो भएर अहिले देखिएको समस्या अब यो टिबी बाहेक अन्य श्वास प्रश्वाससँग सम्बन्धित रोगलाई चाहिँ यसलाई कसरी जोड्न सकिन्छ, के छ अवस्था?
श्वास प्रश्वाससँग सम्बन्धित रोगहरूको कुरा गर्नु पर्दा सबैभन्दा बढी अब टिबी इन्फेक्चियस केसेसमा भयो। नन इन्फेक्चियस केसेसहरूमा हामीले अब यो सिओपिडी
दम
भयो, त्यसपछि अर्को ब्रोङ्काइल आजमा। हामी सिओपिडी र ब्रोङ्काइल आजमा दुवैलाई नेपाली अनुवाद गर्दाखेरि दम नै भन्छौँ।
दम क्या
अब प्रायः जसो अब हामीले क्लिनिकली प्र्याक्टिस गर्दाखेरि अब एलर्जीबाट हुने दमलाई आजमा भन्छौँ भने आजमालाई हामी दम भन्दाखेरि पेसेन्टहरू अलिकति आत्तिने, म सानो उमेरमा दम भयो कि भन्ने कुराहरू गर्नुहुन्छ। अब सिओपिडीको दम र आजमाको दम अलग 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 हो, हामी त्यसमा पछि कुरा गरौँला।
फरक छ।
त्यसै गरी अब अरू एयर पोल्युसनको कारणले गर्दाखेरि हुने अब रोगहरू पनि हुन्छन्, जस्तो ब्रोङ्काइटिसहरू, एलर्जिक ब्रोङ्काइटिसहरू हुनसक्छ। त्यसै गरी अब अकुपेसनल हजार्ड्सहरू जस्तो विषादीहरूमा काम गर्ने गर्दाखेरि अथवा स्मोकहरूमा कुनै फ्याक्ट्रीमा काम गर्दाखेरि त्यो अकुपेसनल हजार्ड्सहरू, सिलिकोसिस भन्ने त्यो धुलोको कणहरू हुने ती कुराहरू पनि यो फोक्सो सम्बन्धी रोगहरू हुनसक्छ। त्यसै गरी अर्को अब क्रोनिक डिजिजहरूमा जस्तो बाथ रोगहरू लाग्दाखेरि अथवा एसएलईहरू किडनीको रोग लाग्दाखेरि पनि त्यसको इफेक्ट, त्यसको एउटा कम्प्लिकेसनको रूपमा यो जुन फोक्सोमा पनि देखिने गर्छ। त्यसलाई हामीले कनेक्टिभ टिस्यु डिजिजहरू पनि भन्छौँ, त्यसको एउटा मेनिफेस्टेसन भनौँ, त्यो पनि देखिन्छ। अनि अर्को अब आजभोलि अलिकति बढ्न थालेको केसेसहरू फोक्सोमा भने क्यान्सरको केसेसहरू पनि धेरै बढिराखेको देख्छौँ। अब सुरुमै हामीले एक्सरेहरू मोनिटर गर्दाखेरि अब नभएका केही छोटो समयमै जुन दागहरू देखिन थाल्यो भने हामीले अब क्यान्सर हो कि भन्ने हामीले चेक गर्नुपर्ने हुन्छ। त्यो चेक गर्दै गर्दाखेरि यो पछिल्लो समयमा क्यान्सरको केसेसहरू, स्पेसली फोक्सो क्यान्सर केसहरू धेरै बढेको पनि पाइन्छ।
ओके, अब सामान्यतया यति कुरा गर्दै गर्दाखेरि विशेष गरी क्षयरोग र सँगसँगै अन्य श्वास प्रश्वाससँग सम्बन्धित रोगको कारणको रूपमा चाहिँ हामीले वातावरणीय कारणलाई अलिक बढी जोड दियौँ जस्तो लाग्यो। तपाईँले भन्नुभयो जस्तो कुन वातावरणमा काम गर्दैछन् र कस्तो किसिमको उसको क्षेत्र छ र अरू चाहिँ वंशानुगत रूपमा पनि आउने भए भनेको यसमा ठ्याक्कै कारण चाहिँ यो बाहेक अरू के के छ एकछिन सर त्यही बताइदिनुहोस् न।
क्षयरोगको कारण त कीटाणु नै हो। एकजना इन्फेक्टेड ब्याक्टेरिया एकजना इन्फेक्टेड पर्सनबाट नै सर्नुपर्छ, अरू उपाय त छैन।
भाइरस, ब्याक्टेरिया,
पर्सन टु पर्सन अथवा एनिमल टु पर्सन भयो।
पर्सन,
अब त्यो हुँदा हुँदै पनि किन यति फास्ट सर्छन् भन्दाखेरि जुन हाम्रो पपुलेटेड डेन्स एरियामा त्यहाँनिर अब सम्पर्क चाँडै, त्यही कारणले नै अब साथीहरूमा भयो, हामीले एउटा रोग लुकाउने बानी भयो भने हुन्छ।
सम्पर्क चाँडै नजिक हुने भयो, नजिक। ओके,
अब हामी औषधि खाइरहेको हुन्छौँ टिबीको औषधि, तर टिबीको औषधि खाँदा खाँदै पनि अब मैले खाइरहेको छुइनँ अथवा खाइरहेको छु भनेर कसैलाई भन्दै त हिँड्दैनौँ। अनि बिना विदाउट प्रोटेक्सन, मास्क नलाइकन अथवा सुरुको 2 हप्ताभित्र सर्ने चान्सेस हाई हुन्छ।
ओहो, ओ खाइरहँदा पनि
औषधि नखाँदा प्लस औषधि खाँदा खाँदै 2 हप्तामा सर्ने चान्सेस हुन्छ। त्यो क्रममा अब बाहिर आइसोलेट नभइकन हामी बाहिर घुम्दै हिँड्यौँ अथवा अर्को सम्पर्कमा गयो भने सर्ने चान्सेस हाई हुन्छ। स्पेसली अब औषधि खाइसकेपछि त सर्ने चान्सेस झट्टै घट्ने नै भयो।
कम।
आफूलाई टिबी भएको थाहा नभएको अवस्थामा त्यति बेला चाहिँ सर्ने चान्सेस धेरै नै हाई हुन्छ। अब एउटा अध्ययनहरूले एकजना पर्सनले 2देखि 4जनासम्मलाई सार्ने भन्ने कुराहरू देखाइरहेछ।
अच्छा, हजुर। भनेपछि अनि वातावरणीय रूपमा यसले कस्तो किसिमको प्रभाव पार्छ?
टिबीको लागि त वातावरणसँग, इन्भाइरोमेन्टल फ्याक्टरसँग त त्यस्तो खासै रिलेसन भएन, पपुलेसनसँग भयो अथवा जुन वर्किङ इन्भाइरोमेन्टमा अब कति क्लोज बसेका छौँ, कतिजना पपुलेसन हामी एउटा सानो क्षेत्रमा बसेका छौँ, त्योसँग सम्बन्धित हुने भयो।
छैन त्यो क्षेत्र
वातावरणसँग रोग लाग्ने भनेको फेरि सिओपिडी, दम, आजमाहरूतिर जाने भयो।
अन्य अन्य श्वास प्रश्वाससँग सम्बन्धित चाहिँ वातावरणसँगै सम्बन्धित हुने भए।
हजुर,
अब क्यान्सरसँग रिलेटेड कुरा हामी पटक पटक जोडिरहेकै छौँ, यो अब खानपानसँग पनि रिलेटेड होला। र अब अलिक त्यसो भए अब यो क्षयरोग र अन्य श्वास प्रश्वाससँग सम्बन्धित समस्याहरूलाई न्यूनीकरणका अभ्यासका विषयमा पनि अलिकति अब नेपाल सरकार र सँगसँगै स्थानीय रूपमा रहेका विभिन्न सरकार र अन्य सङ्घ संस्थाहरूले पनि कार्यक्रम नगरेको पक्कै पनि होइन। अहिले भइरहेको अभ्यास चाहिँ के देख्नुहुन्छ, कस्तो किसिमको अभ्यास भइरहेको छ र यो पुग्दो छ कि छैन?
अहिले यो नेपालमा क्षयरोग नियन्त्रणको लागि अब यो ट्युबरक्लोसिस सेन्टरले पनि अब राम्रै कार्यक्रमहरू ल्याइराख्नु भएको छ। सँगसँगै अब क्लिनिकली गाइडलाइन्सहरू पनि धेरै मोडिफाई गरेरै ट्रिटमेन्ट पार्टलाई पनि अझ सशक्त गर्दै हुनुहुन्छ, त्यो निकै राम्रो पार्ट भयो। अब यो जुन क्षयरोग रोकथामको लागि एकदम नै अब इम्पोर्टेन्ट भनेको हाम्रो रोग समयमै पहिचान गर्ने र आइसोलेट केही समय, सुरुवातको केही समय आइसोलेट भएर ट्रिटमेन्ट गर्नु, त्यो नै देखिन्छ।
पहिचान
त्यसपछि अब कसैलाई फ्यामिलीमा यदि टिबी लागेको देखियो भने सबै फ्यामिलीकै स्क्रिनिङ गर्ने, कसैलाई भएको छ छैन भन्ने स्क्रिनिङ गर्ने। स्क्रिनिङ गर्दा गर्दै पनि अहिले त्यो पोजिटिभ नआउने, 5 वर्षपछि 10 वर्षपछि त्यो पोजिटिभ चाहिँ आउन सक्छ।
आउन सक्छ।
हजुर, त्यो कीटाणु ल्याटेन्ट फेजमा बसिरहेको हुन्छ र हाम्रो इम्युनिटी विक भएपछि त्यो फेरि कीटाणु रोगको रूपमा प्रकट हुन सक्छ।
ओके ओके, भनेपछि ए देखिने अगाडि आउने। ओके, भनेपछि त्यो किसिमको सम्भावना चाहिँ रहन्छ। भनेपछि अब न्यूनीकरणको लागि के चाहिँ अभ्यास गर्नुपर्छ जस्तो लाग्छ त त्यसो भए?
सबैभन्दा बढी त जनचेतना नै भयो। अब सिम्टम्सहरू देखिने बित्तिकै हामीले हो कि भनेर परीक्षण गर्ने, त्यसमा अब सिम्पल टेस्टहरू नै हो, त्यति धेरै अब एक्सपेन्सिभ टेस्ट पनि छैन।
गरिहाल्ने।
सिम्पल एक्सरे भयो, खकारहरू टेस्ट नेपाल सरकारले फ्री नै गरिराखेको छ र अहिले त्यसमा एएफबी प्लस जिन एक्सपर्ट दुवै फ्री नै भयो। ती टेस्टहरू मात्रै अब शङ्का लाग्ने बित्तिकै गर्नुभयो भने पनि त्यसबाट हो या होइन छुट्टिन्छ, अथवा त्यति बेला नेगेटिभ आए पनि पछि लक्षणहरू देखिने बित्तिकै हामीले त्यो टेस्ट गरेर छुट्याउन सक्छौँ।
ओके, यो एक किसिमको अभ्यास चाहिँ यसरी गर्न सकिन्छ भन्ने कुरा भयो। श्रोताबिन, भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजको बुधबारको बसाइमा छौँ र आजको बसाइमा हामीले क्षयरोग र श्वास प्रश्वाससँग सम्बन्धित विभिन्न समस्याका विषयमा हामी कुराकानी गर्दैछौँ र बढ्दो वातावरणीय प्रदूषणका कारण यो समस्या अझ बढ्दो छ भन्ने पनि हामीले अनुमान गरिरहेका छौँ र त्यसैले पनि आम रूपमा जनताहरू र सम्बन्धित निकायहरूले यसमा थप सतर्कता अपनाउनु पर्ने आवश्यकता पनि देखिन्छ र नेपाल सरकार लगायत विभिन्न सङ्घ संस्था निकायहरूले क्षयरोग र सँगसँगै श्वास प्रश्वाससँग सम्बन्धित समस्यालाई निराकरणका लागि, न्यूनीकरणका लागि गरिरहेका अभ्यासका विषयमा पनि कुराकानी गर्दैछौँ र हामीसँग हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पतालमा कार्यरत र श्वास प्रश्वास पुनर्स्थापना केन्द्रमा जोडिनुभएका डाक्टर अमर प्रजापति हुनुहुन्छ। र अब त्यसमै अलिकति मैले यो हामीसँग अहिले जुन सञ्चालनमा रहेको छ श्वास प्रश्वास पुनर्स्थापना केन्द्र, अहिले एक किसिमको केन्द्रको रूपमा र केही स्क्रिनिङ सँगसँगै केही स्थापना पुनर्स्थापना गर्नका लागि अभ्यासहरू पनि गरिरहेको कुरा पनि हामी जोडिरहेका छौँ र आम रूपमा जनताहरूका लागि यो सेवा सुविधा छ, तर प्रत्यक्ष रूपमा अलिकति जुन सोचे अनुरूप लाभान्वित हुनु भएन कि या उहाँहरू आउनु भएन कि भन्ने कुरा पनि जोडेको हुनाले मैले अहिले श्वास प्रश्वास पुनर्स्थापना केन्द्रको सञ्चालन कसरी भइरहेको छ अलिकति बताइदिनुहोस्।
अहिले श्वास प्रश्वास पुनर्स्थापना केन्द्र अब हामीले रेस्पिरेटरी रिह्याब सेन्टर भनेर सञ्चालन गरिरहेका छौँ। त्यसमा अब दमका बिरामीहरू डायग्नोस भइसकेपछि एक्सर्साइज मार्फत कतिको इम्प्रुभ गर्न सकिन्छ भन्ने त्यो अभ्यास नै हो। सबैभन्दा पहिला त हामीले डायग्नोसिसको लागि त्यहीँ नै पिएफटी गर्ने गर्छौँ। पिएफटीबाट कुन स्टेजको कुन अवस्थाको दम हो भन्ने कुरा छुट्याउँछौँ। त्यसपछि हामीले त्यहाँ विभिन्न एक्सर्साइजहरू 6 मिटर वक भनेर हिँड्दाखेरि कतिको श्वासमा आउँछ आउँदैन भन्ने भयो। त्यसपछि ट्रेडमिल टेस्टहरू, त्यसपछि अब रेस्पिरेटरी एक्सर्साइजहरू, ती सबै कुराहरू गर्दाखेरि अहिले यो जुन रेस्पिरेटरी रिह्याब सेन्टरमा आउनुभन्दा अगाडि र पछिको जुन बिरामीहरूसँग बुझ्दाखेरि पहिलाभन्दा धेरै सजिलो भएको अनुभव उहाँहरूले गर्नुभएको छ। र अब यो रेस्पिरेटरी रिह्याब सेन्टरको जुन अहिले को ट्रेन्ड छ, केही समय अगाडि भन्दा पनि अहिले पेसेन्टको फ्लो निकै बढेको देखिरहेछौँ। अहिले हामीले जुन 11 बजेदेखि 2 बजीसम्म सञ्चालन भइ नै राखेको छ। र त्योभन्दा अगाडि ओपिडीमा जुन पिएफटीहरू बिहान 7 बजेदेखि 10 बजीसम्म ओपिडीमा पिएफटी हुन्छन् भने त्यहाँबाट डायग्नोस भएका केसहरू रिह्याब सेन्टरमा हामी यो पल्मो ओपिडीबाटै रिफर गरेर पठाइरहेको हुन्छौँ।
पुनः अनि अब ठ्याक्कै अलिकति जनताले बुझ्ने भाषामा भनिदिनुहोस् न, अहिले हामीले यो पुनर्स्थापना केन्द्र, नाम पनि पुनर्स्थापना नै छ भनेको उसको श्वास प्रश्वासको अवस्थालाई पुनर्स्थापित गर्ने हिसाबले या अलिकति न्यूनीकरण गर्ने हिसाबले तपाईँले भन्नुभयो, त्यो आइसके पछाडि र उपचार गरिसके पछाडि या अभ्यास गरिसके पछाडि कस्तो किसिमको परिवर्तन हुन्छ त्यो पनि हेरिन्छ भन्ने कुरा पनि जोड्नुभयो। ठ्याक्कै त्यहाँ हामीले अब दिन खोजेको सुविधा या हामीले के के सुविधा चाहिँ त्यहाँ दिइरहेका छौँ अलिकति डिटेलले भनिदिनुहोस् न।
अब श्वास प्रश्वास पुनर्स्थापना अब केन्द्रमा हामीले यो दमको बिरामीहरूलाई भनेर भन्छौँ। अब दम पनि आजमा र सिओपिडी दुईवटा अलग अलग पार्ट भयो। अब आजमामा हामीहरू एलर्जीबाट जुन फोक्सोको नलीहरू खुम्चिने र श्वास प्रश्वासमा समस्या आउने, कठिनाइ हुने त्यस्तो कन्डिसनलाई हामी आजमा भन्छौँ भने अब अहिले श्वास प्रश्वास पुनर्स्थापना केन्द्रमा आजमालाई छोडेर हामीले सिओपिडीलाई मात्र टार्गेट गरेका छौँ। सिओपिडी भनेको पर्मानेन्ट डिस्ट्रक्सन भइसक्यो, त्यो जुन पाथवे अथवा त्यहाँ ड्यामेज भइसकेको कन्डिसनमा कम्प्लिटली रिकभर नहुने अवस्था हो। एकचोटि सिओपिडी भइसकेपछि कम्प्लिटली नयाँ पहिला जस्तो नहुने त्यस्तो कन्डिसनलाई हामीले ग्रेजुअली एक्सर्साइज मार्फत इजी गर्ने। अब एक्सर्साइजबाट जुन पहिलाको डे टु डे लाइफमा कतिको बेटर गर्न सकिन्छ त्यसलाई प्रयास गर्ने हो।
भनेपछि त्यहाँ पूर्ण रूपमा निको गर्ने भन्दाखेरि पनि सहज रूपमा जीवनयापनका लागि चाहिँ उपाय र एक्सर्साइज भन्ने अभ्यास नै गराउने भन्ने कुरा भयो। र अब अहिले तपाईँले अघि पनि भन्नुभयो चेतना स्तरको कुरा पनि यसमा बढी जोडिन्छ होला। आफूमा सामान्य अप्ठ्यारो भइसके पछाडि ज्वरो आउने या अन्य समस्या हुँदाखेरि त्यसले उपचार कसरी गर्छ र त्यो उपचार गर्न कहाँ जान्छ भन्नेमा पनि यस्ता किसिमका रोगहरूको एउटा पत्ता लगाउने, फाइन्ड आउट हुने र त्यसको उपचार गर्नेमा आउँछ। महत्त्वपूर्ण कुरा त पहिचान नै हो र पहिचान नै नभइसके पछाडि उपचार त सम्भवै भएन। त्यसैले अहिले ठ्याक्कै अब भक्तपुरका जनताहरू, अझ भनौँ भक्तपुर वरिपरिका जनताहरूमा यो किसिमको चेतना स्तर रोगबारे र त्यसलाई उपचार गराउनुबारे चेतना स्तरको बारेमा चाहिँ के भन्नुहुन्छ?
अब अहिले भक्तपुरबाट धेरै पेसेन्टहरू ख्वप हस्पिटलमा आइराख्नु भएको छ। उहाँहरूको अहिलेको जुन रोग सम्बन्धी नलेजलाई हेर्दाखेरि उहाँहरू धेरै अब मलाई यो भयो कि त्यो भयो कि भनेर सानसानो सिम्टम्सहरू लिएर आउनेहरू धेरै हुनुहुन्छ। जस्तो अब केही दिन खोकीमै मलाई अब टिबी नै भयो कि क्यान्सर नै भयो कि भनेर चेकअप गराउन खोज्नुहुने। त्यो हेर्दाखेरि अब हामी त बुझ्छौँ क्यान्सरसम्म हुनको लागि केही लक्षणहरू देखाउँछ भन्ने पनि भयो अथवा लक्षण नदेखाउन पनि सक्छ, केही केही टेस्ट गर्नु नपर्ने भन्ने पनि हुन्छ। तर उहाँहरू बढी टेस्ट गरेर भए पनि मलाई रोग छैन भन्ने कुरा प्रुफ गर्न चाहिराख्नु भएको छ।
भन्ने प्रुफ गर्ने,
त्यस हिसाबले पनि उहाँहरू रोगप्रति बढी सजग हुनुहुन्छ भन्ने बुझ्छु।
सेन्सिटिभ नै हुन्छ।
त्यसै गरी अब यो जुन टिबीकै कन्टेक्समा हेर्ने हो भने अहिले अब ख्वप हस्पिटलबाट औषधि नियमित खाइराख्नु भएको 38 जना हुनुहुँदो रहेछ यो आर्थिक वर्षमा साउनदेखि अहिले फागुनसम्मको डाटा हेर्दाखेरि। त्यस हिसाबमा अब हरेक महिना 4-5 जना नयाँ केसेसहरू एभरेजमा 4-5 देखि 5 जना नयाँ डायग्नोस केसेसहरू देखिरहेछौँ। त्यस हिसाबले पनि यो रेट पनि अब अलिकति हाई नै हो भन्नुपर्छ। यो अहिले हाम्रो बसोबास पनि भक्तपुर अलिकति कन्सन्ट्रेटेड एरियामा भयो, त्यसै कारणले पेसेन्टको रोग यो टिबी पनि अलिकति बढी नै देखिएको छ।
बढिरहेको छ।
हजुर,
ओके ओके, भनेपछि यो हाम्रो एउटा बस्तीको बनौटले पनि, भौगोलिक बनौटले पनि यसलाई असर गर्ने भन्ने कुरा भयो र चेतना स्तर पनि बढिरहेको छ, रोग पनि त्यो अनुसार बढेको देखिएको छ तथ्याङ्क अनुसार। अब यसमा अलिकति मैले कार्यक्रमको लगभग लगभग अन्तमा आउन खोजेँ र भक्तपुर नगरपालिकाले भक्तपुरका जनताहरू र हाम्रो रूपमा नेपाली जनताको स्वास्थ्य सेवा सुविधाका लागि ख्वप अस्पताल र सँगसँगै श्वास प्रश्वास पुनर्स्थापना केन्द्र र विभिन्न वडाहरूमा स्वास्थ्य केन्द्रहरू पनि स्थापना गरिरहेको छ र यो समग्र रूपमा अब श्वास प्रश्वाससँग सम्बन्धित या अझ भनौँ क्षयरोगसँग सम्बन्धित कुराकानी जोड्दै गर्दाखेरि अन्य वडाहरूमा अहिले वडागत रूपमा पनि कार्यक्रम गर्ने नगरपालिकाले त्यो गरिरहेकै अवस्था छ र गएको आइतबार पनि वडा नम्बर 9 मा एउटा कार्यक्रम पनि भयो र एआई माध्यमबाट एक्सरे बाट पनि स्क्रिनिङ गर्ने पनि कार्यक्रम भयो र अब अन्य कार्यक्रम या अन्य वडामा पनि यो कार्यक्रम विस्तार हुने अवस्था छ कि छैन, के छ तयारी?
अब यो जुन एआईबाट चेक गर्नु त्यो एउटा नयाँ प्रविधि हो, यो धेरै अगाडिदेखि आएको होइन। यसमा अब 2019तिरबाट सुरु भएको रहेछ।
ओके,
2021मा डब्लुएचओले पनि यसको रिजल्ट पनि राम्रो छ है भनेर उहाँहरूले पनि रिकमेन्ड गरिसकेको अवस्था छ। त्यसबाट सेन्सिटिभिटी 70 to 90% त्यसको पनि रहेछ। भनेपछि त्यसबाट एक्सरे सिम्पली अब जुन स्किल्ड म्यान पावर नभएको ठाउँमा त्यो प्रविधिबाट चाँडै डिटेक्ट गर्न सक्ने त्यस्तो अवस्था रहेछ। अब त्यो एआईबाट गर्नुभयो, त्यसले गाउँ गाउँतिर अथवा धेरै दुर्गम एरियामा पनि इन्टरनेट भएको ठाउँमा पनि तुरन्तै डायग्नोस गर्न सक्ने खालको देखियो।
त्यो चाहिँ उपयोग गर्न
अब यसरी नै हजुर डायग्नोसिसको लागि एआईले गर्ने देखिन्छ।
भनेपछि त्यो धेरै स्किल म्यान पावर चाहिएन त्यसमा, त्यो एआईले नै मुख्य काम गर्ने भयो। हजुर,
त्यस हिसाबले अब अहिले नेपाल सरकारकै कार्यक्रम अनुसार त्यो भएको र नेपाल सरकारले यो वर्ल्ड टिबी डेको मार्च 24 त्यसको लागि टार्गेट गरेर यो टिबीको प्रोग्रामहरू ठाउँ ठाउँमा सञ्चालन भइ नै राखेको छ।
त्यसमध्ये चाहिँ अहिले सुरु भएको मात्र हो, अन्य ठाउँमा अब आवश्यक भएको खण्डमा हुन सक्ने चाहिँ देखिन्छ भन्ने कुरा भयो। हुन्छ, मैले यो कार्यक्रमको दौरानमा विशेष गरी क्षयरोगसँग सम्बन्धित कुराहरू तपाईँसँग जोडेँ र सँगसँगै श्वास प्रश्वाससँग सम्बन्धित विभिन्न समस्या र पछिल्लो क्रममा यसको जोखिमको विषयमा र समस्या र न्यूनीकरणका विषयमा हामीले कुराकानी गऱ्यौँ र भक्तपुर नगरपालिकाद्वारा सञ्चालित ख्वप अस्पताल र श्वास प्रश्वास पुनर्स्थापना केन्द्रले दिइरहेका सुविधाबारे कुराकानी गऱ्यौँ। कार्यक्रमको अन्तमा आइसक्यौँ। कार्यक्रम सुनिरहनुहुने सम्पूर्ण श्रोताहरूमा तपाईँ अब श्वास प्रश्वास विशेषज्ञसँग बस्दै गर्दाखेरि तपाईँको तर्फबाट के सन्देश दिन चाहनुहुन्छ?
मुख्यतया श्वास प्रश्वास रोग लाग्नुको एउटा मुख्य कारण भनेकै अब चुरोट या धुवाँ धुलो नै हो। अब सकेसम्म हामीले बानी त्याग गर्न त अलिकति गाह्रो हुनसक्छ, तर अहिले नै हामीले रोक्न सकेनौँ भने पछि रोगले हामीलाई च्याप्छ नै भन्ने देखिन्छ। त्यस कारणले गर्दा धुवाँ धुलोबाट टाढ्नलाई हामीले एउटा उपाय त गर्नै पर्छ। सँगसँगै आफ्नो पर्सनल वेबाट चाहिँ यो चुरोट पुरै बन्द गरिदिनु भन्ने म अनुरोध गर्न चाहन्छु र यसले नै पछि हेल्दी लाइफको लागि एउटा वातावरण बनाउनेछ भन्ने म अनुरोध गर्न चाहन्छु।
हस्, व्यस्त समयका बावजुद पनि भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सः भक्तपुर आवाजका लागि यो विशेष समय दिनुभयो र भक्तपुर नगरपालिकाको रेडियो कार्यक्रम ख्वप सहको लागि समय सँगसँगै क्षयरोग र श्वास प्रश्वास रोगसँग सम्बन्धित विभिन्न जानकारी गराइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्गजो। विश्व क्षयरोग दिवस हरेक वर्ष मार्च 24मा मनाइने एक महत्वपूर्ण स्वास्थ्य दिवस हो, जसको उद्देश्य क्षयरोगबारे जनचेतना फैलाउने, यसको रोकथाम र उपचारका उपायहरूबारे जानकारी दिने तथा विश्वभर यस रोगको अन्त्यका लागि प्रतिबद्धता जनाउने हो। यस दिन विभिन्न कार्यक्रमहरू, सचेतना अभियानहरू, निशुल्क स्वास्थ्य परीक्षण र उपचार सम्बन्धी सेवाहरू सञ्चालन गरिन्छन्, जसले समुदायलाई क्षयरोगबाट सुरक्षित रहन र समयमै उपचार गर्न प्रेरित गर्दछ। भक्तपुर नगरपालिका वडा नम्बर 9 श्वास प्रश्वास पुनःस्थापना केन्द्र तुमोचोमा गत आइतबार भक्तपुर जिल्ला जनस्वास्थ्य कार्यालय र ख्वप अस्पतालको प्राविधिक सहयोग तथा भक्तपुर नगरपालिका वडा नम्बर 9 को संयुक्त पहलमा विश्व क्षयरोग दिवस 2026 को अवसरमा सम्भावित क्षयरोग बिरामीहरूको पहिचान गर्न विशेष एआई प्रविधियुक्त एक्सरे शिविर आयोजना गरिएको थियो, जसमा समुदायका मानिसहरूलाई निशुल्क छातीको एक्सरे परीक्षण गराई एआई मार्फत फोक्सोमा देखिने असामान्य संकेतहरूको विश्लेषण गरिएको थियो। यस शिविरको मुख्य उद्देश्य प्रारम्भिक चरणमै क्षयरोगका बिरामीहरू पत्ता लगाई समयमै उपचारमा ल्याउनु, रोगको फैलावट नियन्त्रण गर्नु र जनचेतना अभिवृद्धि गर्नु रहेको थियो। स्वास्थ्यकर्मीहरूले परीक्षणसँगै परामर्श सेवा, आवश्यक परे थप परीक्षणका लागि सिफारिस तथा डट्स उपचारबारे जानकारी पनि प्रदान गरेका थिए, जसले स्थानीय स्तरमै स्वास्थ्य सेवा पहुँच विस्तार गर्न र क्षयरोग उन्मूलन अभियानलाई थप सशक्त बनाउन महत्वपूर्ण योगदान पुर्याएको छ। यसै सन्दर्भमा विश्व क्षयरोग दिवस 2026 को अवसरमा श्वास प्रश्वास पुनर्स्थापना केन्द्र तुमोचोमा आयोजित एआई एक्सरे शिविर सम्बन्धमा विविध जानकारी समेटेर सहकर्मी श्रीराम काशीछुवाले तयार पार्नुभएको रिपोर्ट कार्यक्रमको अबको प्रस्तुतिमा।
हरेक वर्ष मार्च 24 तारिकका दिन विश्वभर विभिन्न कार्यक्रमहरू गरी विश्व क्षयरोग दिवस मनाउने गरिन्छ। क्षयरोग रोग विरुद्ध चेतना जगाउने उद्देश्यका साथ यो दिवस मनाउने गरिएको छ। यस वर्षको नारा हो हामी क्षयरोग अन्त्य गर्छौँ, राष्ट्रिय अभियान हाम्रो अभियान रहेको छ। यसै क्रममा गत चैत 1 गते भक्तपुर जिल्ला जनस्वास्थ्य कार्यालयको प्राविधिक सहयोग र 9 नम्बर वडा कार्यालयको आयोजनामा सम्भावित क्षयरोगी व्यक्तिको पहिचानका लागि एआई एक्सरे शिविर सञ्चालन गरेको छ। भक्तपुर जिल्लाका 3वटा नगरपालिका क्षयरोग मुक्त अभियान सम्पन्न भइसकेको बताउँदै भक्तपुर नगरपालिका वडा नम्बर 9 मा क्षयरोगीको व्यक्ति अधिकांश रहेकोले शिविर सञ्चालन गरिएको जिल्ला जनस्वास्थ्य कार्यालय भक्तपुरका तीव्रता शर्मा बताउँछिन्।
क्षयरोग दिवस मनाउनको लागि चाहिँ क्षयरोग दिवस हामीले चाहिँ क्षयरोगबाट मृत्यु हुनुभएको बिरामीहरूको सम्झनामा स्वरूप चाहिँ यो क्षयरोग दिवस चाहिँ मनाउने गर्छौँ। यो क्षयरोग दिवसको उपलक्ष्यमा जसरी उहाँहरू क्षयरोग लागेर उहाँहरूले मृत्युवरण गर्न पर्यो, अरूहरूलाई चाहिँ यो क्षयरोगले गर्दाखेरि चाहिँ कम्प्लिकेसन नहोस् र यो तुरुन्तै उहाँहरूलाई सुरु अवस्थामै पत्ता लागेर उहाँहरूको उपचार हुन सकोस् भन्ने उद्देश्यका साथ चाहिँ हामीले यो क्षयरोग दिवस पनि मनाउने गर्छौँ। भक्तपुर नगरपालिकामा क्षयरोगका सम्भावित बिरामीहरूको खोज पडताल कार्यक्रम एआई एक्सरे मार्फत चाहिँ कार्यक्रम राखी सम्भावित क्षयरोगका बिरामीहरूलाई खोज पडताल गर्छौँ र छातीको एक्सरे गरेर छातीमा केही खराबी छ कि छैन हेरेर चाहिँ यहाँ क्षयरोग छ कि छैन भनेर पत्ता लगाउने कार्य चाहिँ गर्दछौँ। एआई एक्सरे क्याम्प चाहिँ यहाँ भक्तपुर नगरपालिकामा चाहिँ सुरुवात गरेका छौँ। हाम्रो भक्तपुर जिल्लाको कुरा गर्दाखेरि चाहिँ चारवटा पालिका छ। चारवटा पालिकामा चाहिँ चाँगुनारायण नगरपालिकामा चाहिँ सबैभन्दा पहिला क्षयरोग मुक्त अभियान भनेर चाहिँ सञ्चालन भएको थियो। अनि त्यसपछि चाहिँ मध्यपुर नगरपालिकामा अनि सूर्यविनायक नगरपालिकामा चाहिँ क्षयरोग मुक्त अभियान चाहिँ सञ्चालन भइरहेको छ। यो क्षयरोग मुक्त अभियान चाहिँ चारवटा पालिकामा तिनवटा पालिकामा अलरेडी भएको हुनाले गर्दा र भक्तपुर नगरपालिकामा चाहिँ क्षयरोग मुक्त अभियान नभएको हुनाले गर्दाखेरि यो हामी एआई एक्सरेको क्याम्प चाहिँ अन्त अन्त चाहिँ क्षयरोग मुक्त अभियान अन्तर्गत नै कार्यक्रम छ यो एआई एक्सरे क्याम्प।
अनि भक्तपुर नगरपालिकामा चाहिँ यो यस्तो खालको कार्यक्रम नभएको हुनाले गर्दा हामीले भक्तपुर नगरपालिकालाई चाहिँ टार्गेट गरेर अझ यो 9 नम्बर वडामा चाहिँ क्षयरोगका सम्भावित बिरामीहरू धेरै हुनुहुन्थ्यो होइन। त्यसले गर्दाखेरि बेला बेलामा हाम्रो स्वास्थ्य संस्थामा पनि धेरै बिरामीहरू आइरहेको तथ्याङ्क पनि हामीले हेरेर त्यो अनुसार चाहिँ यो नगरपालिका पनि कोर सिटी भएको हुनाले, भक्तपुरको कोर सिटी भएको हुनाले गर्दाखेरि यहाँ चाहिँ हामीले धेरै जनसङ्ख्या चाहिँ यो क्षयरोगको सम्भावित बिरामीको पाउन सक्ने हुनाले गर्दा हामीले चाहिँ यो एरियालाई चाहिँ टार्गेट गरेर गरेका छौँ।
कृत्रिम बुद्धिमत्ता अर्थात् एआई प्रयोग गरिएका अल्ट्रा पोर्टेबल एक्सरे मेसिनहरू समुदाय स्तरमा फोक्सोको क्षयरोग स्क्रिनिङको लागि प्रयोग गरिन्छ। पहिले केवल क्षयरोगका कुनै पनि लक्षणमा मात्र भर पर्ने विधिको तुलनामा छातीको एक्सरेद्वारा गरिने स्क्रिनिङ अझ प्रभावकारी र व्यावहारिक रहेको बताइएको छ।
यसमा चाहिँ हामीले सम्भावित क्षयरोगीहरूको चाहिँ छातीको एक्सरे गर्छौँ होइन। उहाँहरूको चाहिँ के कस्ता लक्षणहरू छ, लक्षण र चिन्हका आधारमा चाहिँ हामीले चाहिँ समुदायमा खोज पडताल कार्यक्रम गरेर महिला स्वयंसेविकाले 2-3 दिनदेखि ठाउँ ठाउँमा गएर आज यसरी यहाँ छातीको एक्सरे शिविर हुँदैछ भनेर होइन। अनि त्यसपछि उहाँहरूले त्यहाँ हुनुभएको टार्गेट पपुलेसनहरूलाई चाहिँ यहाँ लिएर आउनु भएको छ। अनि त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ यो छातीको एक्सरेबाट चाहिँ छातीमा भएका खराबीहरू, पहिल्यै भएका निमोनियाहरू भएका दागहरूदेखि लिएर छातीमा अरू कोभिडका दागहरूदेखि लिएर होइन, सबै किसिमका छातीमा भएका खराबीहरू देखिन्छ र त्यही खराबीहरू हेर्दाखेरि कति पर्सेन्टभन्दा बढी खराबी छ, त्यसले गर्दाखेरि चाहिँ क्षयरोग सम्भावित हो कि होइन भनेर पनि पत्ता लाग्ने गर्छ। एआई एक्सरे भनेको छ आर्टिफिसियल इन्टेलिजेन्स। अहिले यो 21औं शताब्दीमा यो आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ एक्सरे लिएर आएका छौँ। यसले चाहिँ आर्टिफिसियल इन्टेलिजेन्सले गर्दाखेरि कति प्रतिशत चाहिँ उहाँहरू चाहिँ सम्भावित हुनुहुन्छ भनेर पनि पत्ता लगाउने गर्छ। र साथै उहाँहरू चाहिँ सम्भावित भइसकेपछि हामीले चाहिँ के गर्छौँ भन्दा त्यो सम्भावित बिरामीहरूको सूची तयार गरेर उहाँहरूलाई चाहिँ तत्काल यो फाल्कन ट्युब चाहिँ हामीले जिन एक्सपर्ट भन्ने टेस्ट छ होइन, जिन एक्सपर्ट भन्ने टेस्ट चाहिँ हामीले क्षयरोगको जिन चाहिँ शरीरमा प्रेजेन्ट छ कि छैन भनेर चाहिँ पत्ता लगाउने गर्छौँ। यसरी उहाँहरू त्यहाँ चाहिँ हामीले शङ्का गरेको पेसेन्टहरूलाई चाहिँ यता यो खकार जाँच गराएर यो खकार जाँचबाट पनि हामीले उहाँहरूसँग चाहिँ क्षयरोग छ कि छैन भनेर पत्ता लगाउने कार्य गर्छ।
नेपालमा एआई एक्सरे प्रविधि भित्रिएको 4 वर्ष भइसकेको बताइएको छ। विशेष गरेर क्षयरोगीको पहिचान हुने शिविरमा मात्र यसको प्रयोग हुने गरिएको समेत बताइएको छ।
यो एआई एक्सरेको प्रविधि चाहिँ 4 वर्ष भयो। हाम्रो यहाँ यो सुरुमा चाहिँ जन्त्र भन्ने संस्थाले लिएर आउनु भएको थियो। 4 वर्ष अगाडि चाहिँ उहाँहरूले लिएर आएर हामीले चाहिँ एआई एक्सरे चाहिँ गर्दै आइरहेका छौँ। यस्तो छ, अहिले नेपालमा चाहिँ यो हामीले शिविरहरू गर्दाखेरि चाहिँ एआई एक्सरे शिविरहरू गरेका छौँ। यो शिविरभन्दा बाहेक अन्त गएर गर्छु भनेर भन्दाखेरि चाहिँ शिविर भएको ठाउँ नै टार्गेट गरेर जानुपर्ने अवस्था छ अहिले होइन। अहिले चाहिँ एआई एक्सरे भनेर यो छातीको एक्सरे मात्रै गर्ने ठाउँहरू चाहिँ क्षयरोगको लागि मात्रै गर्नलाई चाहिँ अलिकति त्यस्तो राज्यले पनि त्यो छुट्टै चाहिँ गरेको छैन। तर अस्पतालहरूमा त्यो एआई एक्सरे होइन, अरू अरू छातीको एक्सरेहरू चाहिँ भइरहेको छ। यो हामीले जुन यो क्षयरोगकै लागि भनेर एआई एक्सरे लिएर आएका छौँ त्यो चाहिँ अरू बेलामा शिविरभन्दा बाहेक चाहिँ अहिले अप्ठ्यारै छ सर। बागमती प्रदेशमा दुईवटा मात्रै मेसिन छ, एउटा हाम्रो निर्देशनालयसँग छ अनि एउटा चाहिँ हाम्रो जन्त्रसँग छ। अर्को एउटा त राष्ट्रिय क्षयरोग नियन्त्रण केन्द्रमा भएको, त्यो चाहिँ 7वटै प्रदेशमा चाहिँ उहाँहरूले अवस्थाअनुसार घुमाइरहनुहुन्छ। त्यसले गर्दाखेरि यो दुईवटा चाहिँ हामीले बागमती प्रदेशमा चाहिँ अलि धेरै उपलब्धता भएको मेसिन हो।
कुनै बेला छातीको रेडियोग्राफी मुख्यतः अस्पतालमा मात्र फोक्सोको क्षयरोग पहिचान गर्न प्रयोग गरिन्थ्यो, तर अहिले अल्ट्रा पोर्टेबल एक्सरे मेसिनको विकास भएपछि समुदाय स्तरका स्वास्थ्य शिविरहरूमा पनि यसलाई स्क्रिनिङ उपकरणको रूपमा प्रयोग गर्न सम्भव भएको छ। यसले क्षयरोगी सम्भावित व्यक्तिको पहिचान हुने अपेक्षा गरिएको छ। ख्वप सको लागि श्रीराम काशीछाको रिपोर्ट।
एआई एक्सरे शिविर आधुनिक प्रविधिमा आधारित एक स्वास्थ्य सेवा कार्यक्रम हो। एआई एक्सरे शिविरले समुदायलाई धेरै महत्त्वपूर्ण स्वास्थ्य लाभहरू पुर्याउँछ। विशेष गरी क्षयरोग जस्ता रोगहरूको प्रारम्भिक पहिचानमा ठूलो भूमिका खेल्छ। यस प्रविधिबाट छिटो र सटिक रूपमा एक्सरे विश्लेषण हुने भएकाले लक्षण नदेखिएका सम्भावित बिरामीहरू पनि पहिचान गर्न सकिन्छ, जसले रोग फैलिन नदिन मद्दत गर्छ।
यस्तो शिविरले ग्रामीण वा स्वास्थ्य सेवा कम पहुँच भएका क्षेत्रमा निशुल्क वा सहज रूपमा जाँचको सुविधा उपलब्ध गराउँछ, जसले समयमै उपचार सुरु गर्न सहयोग पुर्याउँछ। साथै समुदायमा स्वास्थ्य सचेतना बढाउने, चिकित्सकको कामलाई सहयोग गर्ने र उपचारमा ढिलाइ कम गर्ने जस्ता फाइदाहरू पनि यसबाट प्राप्त हुन्छन्, जसले समग्रमा जनस्वास्थ्य सुधार गर्न महत्त्वपूर्ण योगदान दिन्छ। गत आइतबार भक्तपुर नगरपालिका वडा नम्बर 9 श्वास प्रश्वास पुनर्स्थापना केन्द्र तुमोचोमा सम्भावित क्षयरोग बिरामीहरूको पहिचान गर्न विशेष एआई प्रविधियुक्त एक्सरे शिविर आयोजना गरिएको थियो। उक्त शिविरमा 322 जना नागरिकहरूको परीक्षण गरिएको थियो। वायु प्रदूषण तथा धुम्रपानका कारण फोक्सो सम्बन्धी विभिन्न रोगहरू बढिरहेको यो समयमा एआई प्रविधियुक्त एक्सरे शिविरले रोग पहिचानमा महत्त्वपूर्ण सहयोग पुर्याउने देखिन्छ। यसै सन्दर्भमा उक्त शिविरमा उपस्थित सेवाग्राहीहरूको शिविरबारे प्रतिक्रिया सुनौ आजको जनताको आवाजमा।
कर्ण ज्याखो, वडा नम्बर 9, तसपाल, भक्तपुर। यो फोक्सो सम्बन्धी शिविर कार्यक्रम भएकोले केही गर्न आयो उपचारको लागि। यो मोबाइलबाट जानकारी प्राप्त भयो। सिभिलबाट रोगहरू पत्ता लगाउन सकिन्छ। त्यसै भएर सेवा सुविधा ठिकै छ, राम्रै छ। धन्यवाद दिन चाहन्छु भक्तपुर नगरपालिकालाई यस्तो शिविर राखेकोमा धेरै धेरै धन्यवाद छ।
कृष्ण गोपाल शाखाकर्मी थाहा तुमुचे म सो लागा साहब एक हप्ता त वसना जाउला लामो मुखनी ला अठा तले छनु सेर थाहा छनु छे शिविर माया मालनी स्वास्थ्य लागि जन ला माया माल शिविर छु अझ रोग मर लागि जिल्ला शिविर वयो मलाई रोग निकोया फट लागि जिल्ला अछरा धन्यवाद अछरा वडा नम्बर धन्यवाद मलाई ते बराबर हे फेक।
मंगलमाया थ्याथा तुमचे वजे ख मवला रे रोग याता है थे छातिस्या डको रोग याता मगरे फाइदा yang गाकै डग जस्तै छु वए लोग रोग पटा लगे जिक यंक वए।
जिउ नाम चम्पा पछि च्यामा सिंगले। थो झिउ समस्या मसो छाती स्याउ या लागे छ खबर याउले वया हो पसाप्से याउ। नपा मसेजको पचाउचा भयो सदा मसजको भयो समस्या चाहिँ थो पुलिनेको स्यायो मसो भयो अपक या मजको हे वया हो। अझै समस्या लाङ्के लागे मसो लाङ्के छाती स्याउ लाङ्के लागे वया हो। अझै त या हे मक या मक झियो लाङ्के लागे उपचार या लागे या मक।
जिगु नाम रत्नमाया श्यामा ठ्याठा तुमचे थो नपा चाहिँ मुटुया वस सिधा जाले ने गाक जि चोचा जुल नपा व छि गंगालाल अस्पताल ने निव त डाक्टर छौ डनि जिबा मकसी सिवायारक छौ वे डाक्टर ते मार्ग जि न्याबले वे मठाला रक प्रेम शरण के न्याबले ला गुमास के न्याबले वे मठाला वो डाक्टर जिन थो जनस्वास्थ्य जोली थो जिन सेवा या जिबा कं वे मलाता जिरक थाजिउ को वे कन ए तलारक थाजिउ अले वसन ने गाक ट्याउ न्याठाची जि फुया न जुरक थौड अनन छक स्वेला गेर गरे अनन छक जाचाको स्वेलारको याको बा नपा रोग जु चाहिँ अले इसिटी छक सोदाची जाले याकेन गथना इको छकन याकेन जनस्वास्थ्य स्वाता जिता लगी फुस्ता ए अठो स्वास्थ्य अछि जनता त्यहाँ यको गरिब बाबु ठेङ्ग यासा छि छवान्य सची भाषा छि तराङ यासा बालाको बा बामलाला यासा छि त्यहाँ बालाको यको मन जे चंगरा छुम छुम र्याड संसारे म बाब छिता मला छिता थ शिवली आसा अठन थ शिवली चिबा मसा छिको जनता ते चिबा मरु बाबु कला दकैसा चिबा मरुवा लागे छि भाचा नि शुक्ल लार्के भाचा भाचा जो संसान लिपा फुल गसा रो दैला ल्याविलारको यौ हि जिन अकि सो याको बाले नपाजी मुट्या रोग हिदा है नेगाको ट्यारलो एजोनी अछक थना जाचाको स्वेला फटकै दौनी छक कायलारको ट्याको।
पूर्णलक्ष्मी कोजु थाहा जेग्ला चा ता छाची स्याता रहे वयाउ आना पासाप्सन तौले स्याउ ग पासाप्सन तालो सिय कि ममाता न वारे बो वयाउ छाची आवरा छाची से मसबी वो जे अझ को थाना केने न छु थाना ख्वप अस्पताल को के च ल थाना डर छक वेर ग वयाउ मसुया नि च क्यामनी बाला नि वया चिउ नगरपालिका बालाको चौँ ड बालाको चौँ थे शिविर को कुमना त्या चौँ ड त्या चौँ छिटा वामा ठा छिटा दुःख या ता जचा मिले जु जु।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गोजु। श्रोतावृन्द, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौँ। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले मेहनत, अभ्यास र अवसरले मात्र विद्यार्थीहरूलाई सफलता हासिल हुने बताउँदै अवसर पाएको खण्डमा हरेक विद्यार्थीले उत्कृष्टता हासिल गर्न सक्ने धारणा व्यक्त गर्नुभएको थियो। भक्तपुर नगरपालिका वडा नम्बर 4 गपली स्थित सेक्रेड हार्ट एकाडेमीको 23औं वार्षिकोत्सव, पुरस्कार वितरण तथा सांस्कृतिक कार्यक्रममा उहाँले विद्यार्थीको क्षमता अनुसारको शिक्षा प्रदान गर्न सक्नु नै शिक्षकको कर्तव्य भएको बताउनुभयो। एसईई परीक्षा 2081 मा 4 जीपीए ल्याउन सफल विद्यार्थी प्रिन्स लामा लगायतका सम्पूर्ण विद्यार्थीहरूलाई बधाई एवं शुभकामना दिँदै नगर प्रमुख प्रजापतिले बलियो शैक्षिक जग नै विद्यार्थीको सुनिश्चित भविष्य तय गर्ने आधार भएको बताउनु भएको थियो। भक्तपुरका सामुदायिक र संस्थागत विद्यालयको शैक्षिक गुणस्तरमा समानता ल्याउने प्रयत्न नगरपालिकाले गर्दै आएको बताउँदै भक्तपुर नगरपालिकाबाट सञ्चालित कलेजहरूले विद्यार्थीहरूलाई शैक्षिक ऋण, छात्रवृत्ति लगायतको व्यवस्था गर्दै उच्च शिक्षा हासिल गर्ने अवसर प्रदान गरिरहेको बताउनुभयो। विद्यार्थीलाई आत्मनिर्भर र स्वाभिमानी बन्न प्रेरित गर्नुपर्ने समेत बताउनुभयो। विद्यालयका प्रिन्सिपल श्रीराम सुवाले एसईई 2081 मा 4 जीपीए ल्याउन सफल विद्यार्थी प्रिन्स लामाको मनोबल बढाउन र थप हौसला प्रदान गर्न विद्यालयले रु 50,000 को प्रोत्साहन रकम व्यवस्था गरेको बताउनुभयो। हाल सेक्रेड हार्टमा 600 को हाराहारीमा विद्यार्थीहरू अध्ययनरत रहेको बताउँदै विद्यार्थीलाई किताबी ज्ञानसँगै असल संस्कार दिने उद्देश्यले अगाडि बढिरहेको बताउनु भएको थियो। नगर प्रमुख प्रजापतिले एसईई 2081 का उत्कृष्ट विद्यार्थीलाई सम्मान गर्नुका साथै विशेष अतिथिहरूले अतिरिक्त क्रियाकलापका विजेताहरूलाई पुरस्कार वितरण गर्नुभएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा चैत्र 2 गते सोमबार नगर प्रहरी, वडा निरीक्षक र बजार व्यवस्थापकहरूसँग बैठक बसेको थियो। बैठकमा नगरको फोहोर, ढल, सडक, पार्किङ, तरकारी बजार व्यवस्थापन, अनियमित निर्माण, सामुदायिक पशुपन्छी नियन्त्रण, निर्माण सामग्री व्यवस्थापन, मर्मत सम्भार, उच्छृङ्खल गतिविधि, पर्ती र सार्वजनिक जग्गा संरक्षण तथा हर्कर्स नियन्त्रण आदि विषयमा छलफल भएको थियो। बैठकमा नगर प्रमुख प्रजापतिले भक्तपुर ऐतिहासिक, सांस्कृतिक र पुरातात्विक महत्वको दृष्टिले देशकै महत्वपूर्ण नगर भएको बताउँदै भक्तपुर नगरपालिकाले मूर्त र अमूर्त कला र संस्कृति तथा सम्पदाहरूलाई जीवन्तता दिने काम गरिरहेको बताउनुभयो। नगरपालिकाको नीति, योजना र कार्यक्रम जनता समक्ष लैजाने काम कर्मचारीहरूबाट हुने बताउँदै कर्मचारीहरू ज्ञान, सिप र क्षमताका हिसाबले अब्बल हुने हुँदा आफ्नो राम्रो बोली, व्यवहार र आचरण प्रस्तुत गरेर काम गर्नुपर्ने बताउनुभयो। नगरवासीका हित र सुरक्षामा ध्यान केन्द्रित भई काम गर्न प्रेरित गर्दै नगर प्रहरी वडा निरीक्षकले आफ्नो जिम्मेवारी पूरा गर्नुपर्ने बताउनुभयो। जनतालाई शास्ति हुने कुनै पनि काम गर्न नहुने बताउँदै कर्मचारीहरू व्यक्तिगत फाइदाको लागि काम गर्न नहुने र जनताको अपेक्षा अनुसार परिचालित हुन जरुरी रहेको बताउनुभयो। बैठकमा नगरपालिकाका प्रशासकीय अधिकृत दामोदर सुवाले कर्मचारीहरूमा नागरिकहरूमा भन्दा बढी नागरिक भावना हुनुपर्ने बताउँदै जनताले नगरपालिका र कर्मचारीहरूको काम नजिकबाट सूक्ष्म ढंगले नियालिरहेको हुँदा सचेत र विवेकशील ढंगले काम गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। बैठकमा उपस्थित कर्मचारीहरूले नगरलाई सफा, सुन्दर र व्यवस्थित बनाउने विषयमा आआफ्ना धारणाहरू समेत राखेका थिए। भक्तपुर जिल्ला जनस्वास्थ्य कार्यालय र ख्वप अस्पतालको प्राविधिक सहयोग तथा भक्तपुर नगरपालिका 9 नम्बर वडा कार्यालयको आयोजनामा चैत्र 1 गते आइतबार श्वास प्रश्वास पुनर्स्थापना केन्द्र तुमचोमा फोक्सो परीक्षण शिविर सम्पन्न भएको थियो। विश्व क्षयरोग दिवस मार्च 28 को अवसरमा क्षयरोग मुक्त समाज निर्माण गर्ने अभियान अन्तर्गत उक्त शिविर भएको आयोजकले जानकारी गराउनु भएको थियो। एआई प्रविधिको अत्याधुनिक एक्सरे मेसिन र विशेषज्ञ डाक्टरको उपस्थितिमा सम्पन्न सो शिविरमा 322 जना नागरिकहरूले परीक्षण गराएका थिए। शिविर सुरु हुनु पूर्व भएको औपचारिक कार्यक्रममा वडा अध्यक्ष रविन्द्र ज्याखोले वायु प्रदूषण तथा धुम्रपानको कारण फोक्सो सम्बन्धी विभिन्न रोगहरूबाट पीडितहरूको संख्या बढिरहेको चर्चा गर्दै समयमै फोक्सो जाँच गराउन सबैमा अनुरोध गर्नुभयो। स्वस्थ नागरिकले परिवार र समाजको प्रगतिका लागि योगदान गर्न सक्ने उल्लेख गर्दै भक्तपुर नगरपालिकाले नागरिकहरूको स्वास्थ्य उपचार सेवालाई प्राथमिकतामा राखेको प्रश्न पार्नुभयो। जिल्ला जनस्वास्थ्य कार्यालयका प्रमुख अञ्जना खड्काले भक्तपुर नगरपालिकाले घर दैलो नर्सिङ सेवा सञ्चालन गरिरहेकै कारण नगरवासीहरूमा रोगको सुरुवाती चरणमा नै उपचार गर्न सम्भव भएको बताउँदै बिरामीलाई हेला नभई माया गर्दै निरन्तर उपचार सेवामा सहयोग गर्नुपर्नेमा जोड दिनुभयो। त्यसैगरी ख्वप अस्पतालका चिकित्सक डाक्टर रत्नसुन्दर लासेवाले धुवाँ धुलोसँगै चिसोपना र ब्याक्टेरिया भाइरसका कारण फोक्सो सम्बन्धी विभिन्न रोगहरू लाग्न सक्ने चर्चा गर्दै क्षयरोगका लक्षण र उपचार विधिबारे समेत जानकारी दिनुभएको थियो। सो शिविरमा 219 जना महिला र 103 जना पुरुषहरूको एक्सरे परीक्षण गरिएकामा 26 जना महिला र 9 जना पुरुषहरूको खकार परीक्षण पनि गराइएको तथा 8 जनामा क्षयरोगका जीवाणुहरू देखिएको जानकारी दिँदै वडा अध्यक्ष ज्याकोले उहाँहरूको निशुल्क औषधि उपचार समेत भएको बताउनु भएको थियो। बासु माध्यमिक विद्यालयको 63औं वार्षिक समारोह शनिबार सम्पन्न भएको थियो। सोही क्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले अहिलेको अनपढ फोहोर भक्तपुरलाई निमकिपाका अग्रज जनप्रतिनिधि र स्थानीय जनताको साथ र सहयोगले सफा, सुव्यवस्थित, सम्पदा संरक्षित शैक्षिक गन्तव्यस्थल सहरमा परिणत बनाउनु भएको बताउनुभयो। भक्तपुर नगरपालिकाले शिशु स्याहार केन्द्रदेखि कलेजहरू सञ्चालन गरेर देशका लागि आवश्यक जनशक्ति तयार गर्न लागि परेको बताउनुभयो। ख्वप अस्पतालका चिकित्सक एवं पूर्व विद्यार्थी रत्नसुन्दर लासिवाले हाल जनता सर्ने भन्दा नसर्ने रोगबाट ग्रसित भइरहेको स्पष्ट पार्दै मधुमेह, क्यान्सर र रक्तचापबाट जनता सचेत हुनुपर्ने बताउनुभयो। संयुक्त परीक्षा समितिका अध्यक्ष रोशनराज तुइतुईले भक्तपुरको शैक्षिक क्षेत्रलाई अब्बल बनाउन लागि परेको चर्चा गर्दै भक्तपुरले शिक्षामा अग्रणी स्थान हासिल गरिरहेको बताउनुभयो। विद्यालयका प्रधानाध्यापक रविलाल प्रधानले आगामी वर्षदेखि कम्प्युटर कक्षा 9 देखि 12 सम्म सञ्चालन गर्ने योजना रहेको सोही क्रममा जानकारी गराउनु भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले संस्था र व्यक्तिले जीवनकालमा विभिन्न उतार चढाव पार गर्नुपर्ने हुन्छ भन्दै लिसा स्कुलले भक्तपुरको शैक्षिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेको बताउनु भएको थियो। लिसा इङ्ग्लिस स्कुलको 37औं वार्षिकोत्सव कार्यक्रम उद्घाटन गर्दै बालबालिका परिवारको खुसी मात्र नभई देशको भविष्य पनि भएको बताउँदै बालबालिकालाई असल संस्कार, शिक्षा र संरक्षण आवश्यक हुने विषयलाई मनन गरी विद्यालयहरू बालमैत्री बनाउन अपरिहार्य भएको बताउनुभयो। जुन देश विकासमा अगाडि बढेको हुन्छ त्यहाँको शिक्षा पनि अगाडि बढेको हुन्छ भन्दै भक्तपुरको शैक्षिक विकासले भक्तपुरका जनता शिक्षित र सचेत बनाउन मद्दत पुर्याइरहेको बताउनुभयो। कार्यक्रममा विद्यालयका प्रिन्सिपल लिसा प्रजापतिले विद्यालयको शैक्षिक क्रियाकलाप र उपलब्धि तथा भावी योजनाबारे बताउनु भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले शैक्षिक क्षेत्रको विकास बिना कुनै पनि समाजको प्रगति सम्भव नभएको बताउँदै शिक्षाको गुणात्मक विकासको लागि विद्यालयको भौतिक पूर्वाधारको विकास, अनुभवी शिक्षक, अनुशासित विद्यार्थी र सहयोगी अभिभावकहरूको खाँचो रहेको औल्याउनु भएको थियो। हिमालयन ग्लोरी इङ्ग्लिस स्कुलको आयोजनामा भएको अभिभावक दिवस, विद्यार्थी शिक्षक सम्मान, पुरस्कार वितरण समारोह तथा सांस्कृतिक कार्यक्रममा समाज परिवर्तनको निम्ति भक्तपुरका अग्रजहरूको योगदान सदा स्मरणीय रहने बताउनुभयो। भक्तपुर नगरपालिकाले विद्यार्थीको पठन संस्कृति विकासको लागि स्तरीय जनज्योति पुस्तकालय सञ्चालनमा ल्याएको बताउनुभयो। समान शिक्षा र समान व्यवहार आजको आवश्यकता हो भन्दै प्रमुख प्रजापतिले नयाँ पुस्तालाई प्रतिस्पर्धी भावनाको विकास गराई देश निर्माणमा सहभागी गराउनु पर्ने बताउनुभयो। विद्यालयका प्रिन्सिपल कृष्णराम त्वानाबासुले विद्यालयको प्रमुख उद्देश्य दक्ष जनशक्ति उत्पादन गरी विद्यार्थीलाई नैतिकता, अनुशासन र समय सापेक्ष सिप प्रदानमा विद्यालयले जोड दिँदै आएको बताउनु भएको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गसो। श्रोता, हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौं। ख्वपसको आजको श्रृङ्खलामा क्षयरोगको जोखिम न्यूनीकरणका उपाय, श्वास प्रश्वास पुनःस्थापना केन्द्रका सुविधाहरूबारे श्वास प्रश्वास रोग विशेषज्ञ डाक्टर अमर प्रजापतिसँग अन्तरङ्ग कुराकानी गर्यौं। त्यसैगरी भक्तपुर नगरपालिका वडा नम्बर 9 मा गत आइतबार विश्व क्षयरोग दिवस 2026 को अवसरमा आयोजित एआई एक्सरे शिविर सम्बन्धमा एक रिपोर्ट सुन्यौं। साथै त्यहाँ उपस्थित सेवाग्राहीहरूको शिविरबारे प्रतिक्रिया आजको जनताको आवाजमा समेट्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वप सः, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू ख्वपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुशी, श्रीराम काशीस्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याखो र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र रवि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथ म उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता सन्ध्या ह्युङ्गोजो लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
ज्यापु ज्यामिया हिप्यागु देथ्व म्वाकते। नेपाःया ध्वाँय् फरफर झीसं ब्वय्‌कते। ज्यापु ज्यामिया हिप्यागु देथ्व म्वाकते। नेपाःया ध्वाँय् फरफर झीसं ब्वय्‌कते। नेपाः माया छाति न्हुइक स्वया गथे च्वने। धौफिं जिगु म्हुतुइ सुंक थौं जि गथे च्वने। वा फय् मधासे साजिगु थ्वय्‌क न्ह्याबलें च्वने। छगू दतले पंगः झीसं चीका चीका वने। ज्यापु ज्यामिया हिप्यागु देथ्व म्वाकते। नेपाःया ध्वाँय् फरफर झीसं ब्वय्‌कते।
चुङ्गुदा विश्वङङ्क मुक्तियास। झिसन छ्या मथ्वय्‌के स्वतन्त्रताया सः। जात धर्मया ल्वापुइ तकेने मखु झी गुबलें। वर्ग संघर्षया ल्वापुइ न्ह्यःने च्वने झी न्ह्याबलें। ज्यापु ज्यामिया हिप्यागु देथ्व म्वाकते। नेपाःया ध्वाँय् फरफर झीसं ब्वय्‌कते।
स्वतन्त्र प्यालेस्टाइनया सः झीसं थ्वय्‌का च्वने।
अन्तर्राष्ट्रवादी जुया झीसं थःगु म्हसीका क्यने।
न्हूगु युग हयेत झी न्ह्याबलें छधी जुइ।
इचा मगाचा दगु ध्वाँय् झीसं ब्वय्‌काते। ज्यापु ज्यामिया हिप्यागु देथ्व म्वाकते। नेपाःया ध्वाँय् फरफर झीसं ब्वय्‌काते। नेपाःया ध्वाँय् फरफर झीसं ब्वय्‌काते।